So hey guys, good morning and welcome back to another vlog. So फेरि पनि स्वागत छ हजुरलाई मेरो एउटा नयाँ भ्लगमा। गुड मर्निङ सबैलाई। एन्ड अहिले भन्दाखेरि हल्का हल्का उठ्यो and as you can see light छैन। हाम्रो बिहानीबाट यहाँ लाइट गएको छ एन्ड त्यस्तै छ। अब ठिक्क टक्क लगाएर फ्रेस हुन्छु फर्स्टमा त, एन्ड then त्यसपछि खाना बनाउनु पर्ने छ, त्यही बनाउँछु। ओके, सो गाइज, हिजो राति बाँकी रहेको त्यो भाँडाहरू थियो क्या, सो त्यही धोइसकेँ मैले अहिले। अनि हेर्न सक्नुहुन्छ यति थियो कडाई, फ्राइबिन र हल्का एक दुई चमचहरू थिएँ। सो त्यो चाहिँ अब धोइसकेँ भनौँ। एन्ड अब भात भुट्छु म, हिजोको भात बाँकी छ क्या, त्यही भुट्छु। अब के गर्नु सकिन्छ, भात अब फाल्नु त भएन, अनि भुटेरै खाना ठिक लाग्छ। जस्तै छ, कस्तो हुन्छ भन्दाखेरि भात दाल बनाउनलाई अहिले झ्याउ लाग्ने हो कि, चिसो छ अनि लाइट पनि छैन। सो त्यही भएर दाल बनाउनलाई पनि झ्याउ लाग्दैछ। सो त्यही भएर अब म भात भुट्छु। भात छ एकजनाको लागि त टक्क लगाएर हुन्छ, धेरै हुन्छ। मेरो भात रेडी भइसक्यो। तरकारी सरकारी केही हाल्दैन क्या म, नर्मली त्यही प्याज हालेर त्यही गरेर भुटिदिन्छु। भइसक्यो भनौँ, रेडी भइसक्यो। अब यसलाई तातो छ यार, यो हल्का सानो हुन्छ कि यो यस्तो हल्का उयो गर्ने बेला चाहिँ तनाव टाइपको हुन्छ क्या, अप्ठ्यारो हुन्छ। ओके, ल बन्दैछ, बनिसक्यो भने अब सर्भ गरेर खान्छु। ठिक छ यार, लाइट त आएको छैन आज पनि। भित्र रुम यस्तो बाहिरतिर पुरै चिसो छ क्या, लाइक के भन्छ नि, ओके, धेरै चिसो छ बाहिर, निक्लिहाल्नु पर्छ चाहिँ। My food is ready, भुट्या भात विथ अचार, विथ आमको अचार। ओके, let's go, अब खानुपर्छ, भइहाल्यो। एन्ड लाइट छैन, सो त्यही भएर हल्का अप्ठ्यारो हुँदैछ। ठिक छ कि छैन?
नेट आएको, नेट भन्दैछु, लाइट आएको छैन। एन्ड म बोर भइसकेँ, किनकि मलाई युट्युबबाट पढ्नुपर्ने थियो, अब त्यो केही छैन। सो त्यही भएर जस्ट अहिले बसेको छु। त्यो नोट थियो मसँग, नोट त भरिदिन्छु, नोटबाट हल्का बुझ्दै छैन क्या, एक दुई कुराहरू नेटमा सर्च गर्नुपर्ने थियो, अहिलेसम्म लाइट आएको छैन। त्यही नबुझेर पल्ट्याएको छु म त अहिले बेडमा। ओके, ल हल्का पछि वेट गरौँ, लाइटको कति बेला आउँछ हेरौँ के के हुन्छ।
गाइज, स्टिल लाइट आएन, अब त ओभर बोर भइहालेँ। Now I should go and make some tea for myself, होइन? फर माइसेल्फ त हुने हो, अरू कमसाको अरू छ र यहाँ, कस्तो के के बोल्छु यार म। Okay, let's go and let's make some tea. Okay guys, चिया बनिसक्यो। अब चिया टक्क लगाएर कालो चिया खानुपर्छ। दुध ल्याउनलाई के छ भन्दाखेरि डेरीमा जानुपर्छ, डेरी हल्का टाढा छ यहाँभन्दा चाहिँ। सो त्यही भएर शान्तिनिकेतनमा पनि दुध त खै अझै त मिल्दैन होला, पहिला मिल्थ्यो। अनि अब कस्तो छ भन्दा सेभेनतिर जानुपर्छ कि यहाँदेखि स्कुटीमा 5 मिनट लाग्छ। नर्मली हिँडेर जाँदाखेरि त धेरै टाइम लाग्छ, साइकलमा लाग्छ, बट जाने मन छैन कि बाहिर धेरै चिसो छ। सो त्यही भएर अप्ठ्यारो लाग्दैछ मलाई जान। के म आफ्नो बेडभित्र पनि मेरो अहिलेसम्म हात चिसो चिसोको चिसो छ, अहिलेसम्म भएको छैन, लाइक तातिया छैन क्या। सो त्यही भएर अप्ठ्यारो छ। त्यस्तो चिसोमा मलाई कहीँ जाने मन पनि छैन। सो भित्रै बसेर खानेकुरा बनाउँदैछु म आफ्नो लागि। ओके, let's go. म यो चिया हाल्छु भन्ने हो। ओके, ठिक्क भयो क्या। अस्ति ठिक भन्दाखेरि ठिकै हो, चिया त यति नै त हो खानु भने। अस्ति के भएको थियो भन्दाखेरि चाहिँ अस्ति हल्का बढी भएको थियो क्या, यस्तो झ्याउ भयो लग्नलाई, यस्तो हात पुरै के भन्छ नि जल्या भयो कि, लाइक त्यो समाउँदाखेरि सिसाको ग्लासमा त पुरै जल्छ नि त, त्यस्तै भएको भयो। ठिक छ, मस्त लाग्यो, टक्क लगाएर अब जान्छु चियामा। ओके, सो गाइज, मेरो टोपी कस्तो छ त भनिदिनु होला है कमेन्टमा। यस्तो खतरा यस्तो लगाएको छु मैले टोपी, यस्तो चिसो भइरहेको छ क्या। अब त टाउकोमा पनि त हल्का बढी चिसो पर्ने भनेर मैले टोपी लगाएको छु। एन्ड अब मलाई कस्तो भइहाल्यो, भित्र बस्दा बस्दा बोर भएर दिनभरि लाइट छैन केही छैन, खालि जस्ट बसेको छु भन्दाखेरि यस्तो रिस उठ्छ मलाई, लाइटरवाला देखेर यस्तो टक्क लगाएर प्याट हानिदिने मन त लाग्दैछ। मजाक गरिरहेको छु म, त्यस्तो केही होइन, ठिक छ, केही न केही रिजन होला। If reason छैन, उस्तै खालि गरिरहेको छ भनेपछि तिनीहरू भाडमा जाउन्, म सोच्दैन कि तिनीहरूको बारेमा पनि। लाइट आओस् भन्ने म आश राख्छु। ओके, ठिक छ। अनि मलाई अहिले भोक लागिरहेको छ, चिया त मैले पिइसकेँ, but I need something else to eat. So त्यही भएर मैले अहिले जाँदैछु। अनि अहिले कस्तो छ भन्दाखेरि 8% चार्ज छ क्या फोनमा, 8% चार्ज छ मेरो फोनमा। सो त्यही भएर अब ठिक्क यो लाइट आएपछि रेकर्ड गर्छु म सिधै मेबी, किनकि अहिले लाइट छैन भनेपछि यो 8% चार्ज यो फोन यहीँ छोडेर जान्छु, उधारो लिएर आउने हो नि त, किनकि उनीहरूसँग पनि नेट हुने होइन। So let's go and के लिएर आउँ मजाले। ओके चलो। सो गाइज एक पोटेटो क्र्याकर चिप्स र एउटा चाउचाउ लिएर आएँ। एन्ड यस्तै छ, लाइट अहिलेसम्म आएको छैन, 4% चार्ज पुगिसक्यो। पेमेन्ट गर्नुलाई पनि यस्तो झ्याउ भयो नि, लाइक अब स्विच अफ हुन्छ अब स्विच अफ हुन्छ जस्तो लागिरहेको थियो, बस भएन, thank God भनौँ। अब यस्तै छ, चाउचाउ अब राति बनाउनुपर्छ किनकि दाल त बनाउने, भात दाल खाँदा खाँदा बोर हुन्छ क्या, फेरि त्यही भएर चाउचाउ पछि बनाउँछु। एन्ड हजुर के भन्छ नि, अनि एउटा ललिपप पनि लिएर आएको छु। ललिपप देखेँ त्यहाँनिर, टिक्क ललिपप ल्याएँ, अनि 5को चक्लेट ल्याएँ, ठिक्क 50 रुपियाँको लिएर आयो। यस्तै छ, अहिले चिप्स खान्छु एन्ड लाइटको वेट गर्छु। अब यही हो, अब त रात पनि परिसक्यो, सो अब त लाइट पनि भित्र त केही देखिँदैन, एज you can C अब उस्तै देखिन्छ, बट एज अ फ्ल्यास light बालेर रेकर्ड गर्दैछु क्या, सो त्यही भएर त्यस्तै देखिन्छ, उस्तै देखिँदैन। यस्तै अब वेट गर्नु छ लाइटको, कतिखेर आउँछ त्यही अनुसारले सबै कुराहरू डिसाइड हुन्छ। ल अहिले त फर्स्टमा चिप्स। सो गाइज अहिले के भयो भन्दाखेरि बहिनी आफ्नो साथीको घर जाँदैछ, किनकि उसको कलेजमा भोलि एनुअल फेस्ट हो, सो त्यही भएर एनुअल फेस्टमा खै सायद जाने हो, तम्ले जाने हो क्या जाउँला भोलि। अब के हुन्छ कसो हुन्छ मुडको अनुसारमा डिपेन्ड हुन्छ क्या। हजुर भाउजूले टिकटक हेर्दै हुनुहुन्छ, पनि आफ्नो उ गर्दैछ, अनि म स्कुटी निकाल्छु अनि बहिनीलाई पुगाउनु जानुपर्ने छ। अनि केही सामान लिएर आउनु पर्ला आउने बेला। Let's get ready भन्छ नि। बाहिर उब्बर चिसो छ यार एक हिसाबले त, ओके बट अगाडि जानु म ल।
भयो। गाइस, भोलि मेरो फेस्ट छ। हामीलाई एन्ड मुभमेन्टमा याद आयो, ह्याट नि चाहिने रहेछ। हामी सेफ बन्ने हो नि त भोलि, त्यही भएर। अब हामी बजार घुमिरहेछौँ, थाहा छैन कुन पसलमा मिल्छ। त्यो एप्रन ग्लोभ्सहरू त हामीले किनिसक्यौँ, तर क्याप बाँकी थियो, कुन पसलमा मिल्छ नो आइडिया।
त्यही भएर हामीहरू घुम्दैछौँ अहिलेसम्म,
दाइलाई नि थाहा छैन, मलाई नि थाहा छैन।
2-3 गल्ली घुमिसक्यो, अहिलेसम्म भेटिएको छैन केही पनि।
मलाई अहिलेसम्म भ्लगिङ गर्न आएन, धेरैचोटि भ्लगिङ गरिसकेँ मैले दाइको फोनबाट, तर समात्न नै आइरहेको छैन मलाई फोन।
अब अझ पनि जाँदैछौँ। कसलाई सक्यो यहीँनिर होला है। ओके let's go. यस्तो चिसो छ के भन्नु,
धेरै चिसो छ यता हाम्रो यता। अनि दाइ घर जानुहुन्छ एकछिनपछि, म जेनुको रुममा जान्छु। हाम्रो भोलिको धेरै तयारी गर्नु छ, त्यही भएर।
तर हामीलाई त त्यो ह्याटै भेटिँदै छैन त।
त्यो ह्याट मिल्ने पसल कुन होला गाइस, कमेन्टमा भनिदिनु होला भनेर म भन्न चाहँदैन, किन भनेपछि अहिले हो मलाई चाहिएको, भोलि होइन।
हामीलाई आज चाहिएको छ।
मेरो हात थाकिसक्यो। अब मेरो आजको लुक यस्तै छ, ओइलिङ गरेको छु मैले अहिले कपालमा, भोलि नुहाएर जानुपर्छ, धेरै चिसो छ।
चिसोमा लुक चाहिँदैन क्या फेरि। सो गाइस हामीलाई
हामी फेरि तल गइरहेछौँ।
अहिलेसम्म भेटिएन त्यो पसल, कहाँ कस्तो के थाहा छैन। अहिले हात
अब त्यो हामी गल्ली गल्लीमा घुम्ने, अनि त्यो ठकुराटी त्यो भाँडा मिल्ने पसल मिलिहाल्छ हामीलाई। ओके,
दुई गल्ली त हामीले अलरेडी घुमिसकेका छौँ, बट अहिलेसम्म मिलेको छैन।
हामी जेनुको रुमको अगाडि पुगेर अझ फिर्ता आएको, किन भनेपछि क्याप म्यान्डेटरी रहेछ, त्यही भएर प्रिन्सिपल सरले भन्नुभएको रहेछ। ओके, केही छैन, हामी पुगिसक्यौँ। भोलि फेस्टमा आउनु होला है,
शर्मा
अनि त्यहाँ पनि हामी भ्लगिङ गर्छौँ।
यस भोलि आउनुहोस् न।
भोलि म अलि राम्रोसँग रेडी हुन्छु, हुन त मैले खाना बनाउने हो, तर रेडी त हुनु पर्यो होइन।
यस
यो हो सब्जी मन्डीको बाटो, यस्तो छ यहाँ। यहाँ हेरौँ
सब्जी मन्डीमा त के छैन,
न, यो पसलमा हेर्ने भने अब किराना थियो, डगी।
किराना किरानामा मिल्न सक्थ्यो, तर
नाइस नाइस नाइस।
कस्तो बुझ्नु
एक नम्बर गल्लीमै रहेछ ठकुराटी। दाइलाई नै अहिले याद आयो।
पसल
वाउ, मेरो इन्टर्नसिप नै सकिसक्यो।
बन्द भयो के हो, बन्द भयो कि यहाँनिर स्टेसनरी होइन।
ओ
गाइज हामीलाई ऊ भनेको छन् के भयो, हामीले एकजनालाई कल गरेँ, मैले आफ्नो सालालाई कल गरेँ किनकि उसको पनि पहिला उ थियो कि क्याफे थियो, सो त्यही भएर उसलाई सोधेको ककालु मार्टमा मिल्छ अरे त्यो ह्याट चाहिँ। त्यही भएर हामीहरू अब ह्याट किन्नलाई जाँदैछ ककालु मार्टतर्फ। चिसो छ यार, यस्तो चिसो छ के भन्ने। भाइ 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 ब्यान्ड बज गए। चलो हामीलाई ह्याट मिल्छ अनि चलो। अहिले कस्तो दुई तिनवटा यस्तो किन्न मिल्दैन रहेछ, सो त्यही भएर उ गरेँ। कति कति हुन्छ नि एकमा? एकमा कति हुन्छ नि त्यो पुरै प्याकेटमा त्यो ह्याटहरू? सो गाइज, अब हामीहरू जाँदैछौँ। के भन्छ?
हामीलाई मिलिसक्यो हाम्रो ह्याट।
यस।
हाफ हाफ गऱ्यौँ हामीले हाम्रो चारवटा।
कपिललाई भेटेको थिएँ कि, सो उनसँग उनलाई पनि चाहिन्थ्यो कि त्यो ह्याट, सो त्यही भएर आधा आधा गरे अब बहिनीले। अब हामीहरू जाँदैछौँ जेन्सा बहिनीको रुममा। अनि त्यसपछि चाहिँ मैले घरतर्फ जानुपर्ने हुन्छ। यस्तो चिसो छ बाहिर, बट म के सोच्दैछु, म खाना खाएर जाउँ भनेर सोच्दैछु। अब हेरौँ के। सो गाइज, बहिनीलाई मैले यहाँ पुगाइसकेँ।
म मेरो साथीको रुममा पुगिसकेँ।
अब बहिनीलाई छोडिसकेँ, अब घरतर्फ लाग्नु पऱ्यो। ओभर चिसो छ यार। स्टडी जोनको नजिकै हो बहिनीको घर चाहिँ। सो गाइज, घरतर्फ लागिँदैछ। एक हातले स्कुटी चलाएर एक हातले रेकर्ड गर्दैछु। अब झ्याप्प अगाडि कोही नआओस् भन्ने टाइपको ऊ हो क्या त, म आस्ते राख्दैछु कि अहिले पनि यस्तो लाग्दैछ कि भाइ ओए स्लो चला न मा कसम के गर्यो, खालि गाली खान्थ्यो अहिले। यस्तो स्पिडमा हाल्यो यार साइकल। साइकलवालाहरूको डर छ क्या मलाई, अरू त स्कुटीवालाहरूको त केही छैन, हेरेरै चलाउँछन् उनीहरूको यस्तो हुन्छ, एकदम खत्रै स्पिडमा हालिदिन्छन् के। सो त्यही भएर झ्याउ छ। And as you can see, this is the night view of Mahendranagar and यस्तै छ, चिसो छ। नाइट भ्यू त राम्रै हुन्छ यताको, मलाई त बस्ने मन पनि छ, तर कस्तो छ भन्दाखेरि चिसो छ क्या बाहिर, यस्तो पनि छैन कि कहीँनिर रोक्यौँ जस्तो पनि लाग्दै छैन, त्यही भएर यस्तो छ। चिसो लाग्दैछ क्या मलाई खतरा बेला यस्तो हुँदैछ, म के गर्नु मलाई यस्तो चिसो छ। अनि एज you can C यस्तो छ यताको भ्यू, राम्रोसँग त नदेखिँदै होला किनकि लाइटिङ हल्का त्यस्तै छ अहिले। यस्तो लाग्दैछ तर खाने घर गएर खाना पनि बनाउनु छ। यस्तो सोचिरहेको थिएँ अघि मैले, के सोचेँ भन्दाखेरि म लाइक घर गएर खाना बनाउनु भन्दा बेटर त यही यतै खाना खाएर जाउँ भनेर सोचिरहेको थिएँ, बट फेरि याद आयो लाइक त्यो खास ठिक नहोला जस्तो लाग्यो क्या, किनकि त्यो खास पनि ठिक लाग्दैन। एन्ड म पुगिसकेँ हाम्रो चमन चोकतर्फ, स्कुटीमा चमन चोक पुग्दैन। मलाई गङ्गोत्रीदेखि ऊ पनि खाने मन, मलाई ओभर के के पो खाने मन लाग्दैछ, बट खाँदिनँ आज, किनकि घर गएर मैले खाना पनि बनाउनु पर्नेछ, नत्र दिमाग खराब हुन्थ्यो। म खाना मैले अहिले के लग्यो भनेपछि चाहिँ म केही बनाउने होइन के, किनकि त्यो हल्का त्यसपछि मलाई उ हुने हो, खाना नबनाएपछि राति उठेर त्यो खाना बनाउनलाई अझ झन् अप्ठ्यारो हुने, त्यही भएर हल्का छिटो घर पुगेर छिटो खाना बनाएर हल्का खाएर खाएर बसेपछि ठिक हुन्छ। बानी छैन नि त। इफ मैले केही लग्यो अहिले हल्का जङ्क फुड टाइपको ल मैले केही लगेँ भनेपछि चाहिँ मैले फर्स्ट टाइममा गएर खानु भएन कि यतिसम्म मलाई हुन्थ्यो, मतलब हुन्छ त्यो बानी छैन कि पहिला केही लगेर गयो भने त्यो खाइदिने बानी छ कि मेरो, त्यही प्रब्लम छ। ठिक छ, अनि पुरै अँध्यारो छ अहिले त, अनि यस्तै छ यार, एक हातमा यस्तो गर्दाखेरि चिसो पनि भइरहेको छ। ल ठिक छ, अहिले चाहिँ लागौँ घरतर्फ। Okay, let's go, let's go, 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 go. यस्तै हजुर। जस्तो पनि छैन हौ स्कुटी त, यसको उ भएको छ कि जो खडखड खडखड गर्छ कि यो, के दिक्कत छ, केही छैन। जाउँ घरतर्फ। Okay, let's go, let's go, चलिए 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 चलिए। ओहो, हल्का पनि स्पिड हान्दाखेरि खडखड हुँदैछ के, फेरि यस्तो लाग्दैछ कि भाइ म खसिहाल्नु जस्तो फिल पनि भइरहेको छ मलाई, त्यही भएर अप्ठ्यारो छ। एन्ड म चाहिँ अहिले पुगिसकेँ। ओए कति लाइट हो हेर त। अहिले म पुगिसकेँ हाम्रो शिव मन्दिर। चलो घरतिर लागौँ। के भयो थाहा छ, अहिले स्कुटीमा आउँदै थिएँ, अब रातिको टाइम थियो नि त, सो केही देखिँदै थिएन। एन्ड आउने बेला ठिक्क अहिले आउँदै थिएँ नि त, अहिले थाहै त छ, आउँदै थिएँ। अन्त आउने बेला ठिक्क के भयो भन्दाखेरि उयो भेटिएन कि, शान्तिनिकेतनदेखि मासु लगाएको सोचेँ, त्यही भएर रोकिया भएँ। चाबी हेर्छु, चाबी छैन। अब दोस्रो चाबी छ कि नै भन्ने पनि थाहा छैन मलाई त। अब त्यो भए पनि कहाँ छ त्यो थाहा छैन, स्कुटी आफै चलाएको बाहिर। फेरि फिर्ता गएन किनकि स्कुटीमा पेट्रोल थिएन। अनि पेट्रोल पम्प पनि कस्तो भयो भन्दाखेरि म रोकिनेवाला थिएँ कि, ठिक्क म रोकिनेवाला थिएँ, रोकिएर पेट्रोल हाल्नु सोचेँ मैले फर्स्टमा त, बट पेट्रोल पम्प बन्द भएर मैले त्यो प्लान स्किप हानेँ। फर्स्टमा त मलाई शिव मन्दिरनिर ब्रेड खाने मन लाग्यो, बट त्यसपछि त्यो पनि छोडेँ।
स्कुटीको चाबी कहाँ गयो कहाँ गयो, अब खोज्न जानुपर्ने हो। के गर्नु हुँदैछ अब त? दोस्रो चाबी पनि हुनुपर्ने हो नि त। अस्ति निकालेँ मैले निकाल्न, त्यसपछि मैले राखेँ कि नै भन्ने त्यो कुरा थाहा छैन मलाई। अब अस्ति भन्दाखेरि पनि धेरै पहिला निकालेँ मैले त, त्यसपछि दिदी आयो, फेरि हामीहरू बसेको थियो बस्न त, त्यो बेला राख्या भएपछि ठिक छ, नत्र अझ स्कुटीको चाबी हुने होइन, उस्तै चल राख्ने थियो। थाहै छैन कि कहाँ गयो त, कति बेला निस्क्यो भन्ने हो कि मेन त। अब खोज्छु है एकैचोटि। फाइनली अर्को चाबी लकरमा रहेछ। एज युजुअल मलाई लागेको थियो छ भन्ने जस्तो त, बट फिक्स थिएन कि छ कि नै, किनकि मैले एकचोटि निकालेको थिएँ, रहेछ चाबी, भेटिहाल्यो। अब स्ट्रेस थोडा दूर भयो किनकि एक चाबी छ भन्ने जस्तो भयो। एन्ड यस्तै छ। अब भाइलाई बोलाएको छु, भाइलाई लगेर जान्छु खोज्नलाई। स्कुटीमा जाउँ कि हिँडेर जाउँ हुँदैछ। स्कुटीमा गएपछि देखिने होइन, त्यो झ्याउने हो, त्यही भएर अहिले हिँडेर जाउँ, हल्का चिसो पनि छ, त्यही भएर त्यो सोच्दैछु। हेरौँ के कस्तो हुन्छ। अहिले स्कुटी बन्द गरेर भित्र आएँ। फोन चार्जमा छ किनकि फोनमा चार्ज पनि छैन, 10% जति चार्ज छ। ओके चलो गाइस, भाइ आइसक्यो। अनि अहिले भाइ र म जाँदैछौँ त्यो स्कुटीको चाबी खोज्न, किनकि जानु पऱ्यो नि त। अब एक यो चाबी पनि ल बाई चान्स हरायो भनेपछि बवाल हुन्छ है। सो त्यही भएर नजिकै खस्यो होला भन्ने हो, त्यही भएर अब जाँदैछ हामीहरू। हो कि नजिकै खस्यो होस् यार, कहाँ छ के छैन थाहै छैन के, बवाल भएको छ। सो ठिक छ, जाउँ। As you can see, this my look. म राम्रो देखिएको छु यो कोटमा, मलाई यो कोट अब दिनु छैन, भतिजको कोट हो। ठिक छ जाउँ अब, के भन्नु यार, यस्तै छ।
आज त मुलले नै थियो मिललो भन्ने मिलियो। आँखा त तेजै छन् के, आँखा त तेजै हो।
फाइनली मिल्यो। त्यो भने डेन्सा बहिनीको घरको ठिक्क बाहिरनिर, त्यो भने यस्तै छ। फाइनली मिलिहाल्यो अब घर त। गाइज फाइनली सब कुछ भइसक्यो। अहिले बहिनीलाई कल गरे भए अब ठिक छ। बहिनी पनि आएको थियो अनि भित्र गइसक्यो अहिले बहिनी। ल ठिक छ, अब हामीहरू जाउँ घरतर्फ। चलो यस्तो यहीँनिर खसेको कि ठिक्क बहिनीलाई यहाँनिर छोडेँ, यहाँनिर स्पिडमा हालेँ, बट थाहै थिएन कि लाइक यहाँनिर छ भन्ने कि। अहिले थाहा भयो, अब थाहा भयो। भिडियो हेरे भयो मैले दोबारा, पहिला हेरेन, घरमा हेरेन, मलाई याद थियो मैले भिडियो बनाएको छु भन्ने त, बट यादै भएन क्या पछि। फाइनली मिलिहाल्यो।
भिडियोमा बिना चाबी देखिएको छ।
अँ भने बिना चाबी चले।
अब त्यो भ्लगमा अपलोड हुन्छ उनीहरूको।
अँ यी त ल अब जाउँ घरतर्फ।
कपाल राम्रो।
गाइज हामीहरू अहिले मञ्चमा आएको छौँ, किनकि यस्तो छ, कस्तो छ भन्दाखेरि अहिले हामीहरूको ऊ थियो क्या, के भन्छन्, भाउजूले चाउमिन लिएर आउनु भन्नुभएको थियो। सो त्यही भएर चाउमिन यहाँनिर सेल्फीमा थियो, सेल्फी मात्र खुला थियो क्या। सो त्यही भएर सेल्फीबाट हामीहरू चाउमिन लगेर जाँदैछौँ। एन्ड त्यही भएर हामीहरू अहिले भित्र यस्तो त्यहाँनिर कति वेट गर्ने भनेर खालि हामीहरू यस्तो हिँड्न आएको छौँ मञ्चमा। As you can see यस्तै छ मञ्चको हालत। चलो ल अब मजाले बसौँ अनि वेट गरौँ हल्का 10-15 मिनट, अनि त्यसपछि घर जान्छु। अब चिसो भइहाल्यो यार, किनकि अब यहाँबाट गएर अहिले 8 बजिसक्यो, अब घर गएर त्यो खाना बनाउनलाई टाइम मिल्दैन नि त। अघि पनि म भनिरहेको थिएँ खाना बनाउँछु बनाउँछु भनेर, त्यही भएर अघितिर केही लगेन, अब अहिले लगेर जान्छौँ। सो त्यस्तै छ। हाम्रो चाउमिन मिलिसक्यो, अब हामी जाँदैछौँ घरतर्फ। चलो चिसो छ यार बाहिरतिर त। ल अनि बच्चा खेल्दैछ स्कुटीसँग, खोइ किन थाहा छैन, सब अन गर्दैछ अफ गर्दैछ। सो गाइज के भन्छ नि, अब हामीहरू जाँदैछ पल्लो घर, घर आइसक्यौँ भनौँ न। एन्ड अब हामीहरू जाँदैछौँ पल्लो घर, किनकि हामी चाउमिन लिएर आएको थियौँ नि त, चाउमिन खान्छौँ आजको लागि, चाउमिनै हुन्छ। बट चाउमिनले त हुने कि होइन थाहा छ मलाई, अब रातिको अलिक भोक त लाग्ने हो। गेट लगाएर आन। सो त्यही भएर हल्का त्यस्तै छ, बट स्टिल केही छैन, चाउमिन त खानु पऱ्यो है। चलो भाइकोमा जाउँ, भाइ उता छ च्याटिङ गर्दैछ अझ आफ्नो गर्लफ्रेन्डसँग। ह्यान्डसम भए फाइदै हो, गर्लफ्रेन्डहरू हुन्छन्, अब हाम्रो जस्तो मान्छेको पनि कहाँ देखिने भयो। त्यही हो। चलो चलो let's go.
हेर्दैछ भने यसो नम्बर सम्बर दियो है, टक्क लगाएर गर्लफ्रेन्ड छैन मेरो।
हेर्न सक्नुहुन्छ कसैको, अब मेरो एजको छौ भनेपछि उसको बहिनी, तिमीहरूको बहिनी भएपछि भन्न सक्छौ। यस्तै छ। भाउजूको हेर्न सक्नुहुन्छ, भाउजूको फुलगाडी हो यो। यस्तै छ के भन्ने। And we are here at our so अनि यस्तो छ, भाउजू दाइ बसेका छन् यहाँनिर।
हाल त भिडियो देखाइदिएला।
चाउमिन र अनि यहाँ हेर्न सक्नुहुन्छ चामलको रोटी छ। भाउजूमा छन्, भाउजू पनि खाँदैछन्, भाइ पनि खाँदैछ, तर भाइ रोटी खाँदिनँ भन्दैछ, खै किन।
दाइले चाहिँ खाइसक्नुभयो अहिले। अब हामीहरू पनि खान्छौँ मस्तले। चामलको रोटी बढिया भएको छ। गाइस, हामीले खाना खाइसक्यौँ, तर अब हामीहरू भाइ अब चिया बनाउँदैछ। मैले मुखीले खेले भन, मैले खानु
बनाऊ।
टक्कले बढी त नै हल्का ट्राई गर्नु। कस्तो कस्तो हुन्छ भन्दाखेरि खाने मन त अहिले पेट त फुल छ, बट स्टिल चियालाई नै भन्न सक्दैन क्या म। मजा आउँछ चिया खान। अब आज भाइको हातको चिया खान्छु। चलो let's go. भाइ बनाउँदैछ अनि भाउजू चाहिँ उता कल गर्दैछन्। यस्तै छ यस्तै छ, के गर्ने। टिङ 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 टिङ। चलो let's go. यहाँ मर्च हालेको छ, आदो हालेको छ, त्योपछि चियापत्ती हाल्छ चिनी हाल्छ क्या।
चिया त बबाल हुन्छ।
अब दुध मात्र हाल्नु बाँकी छ।
कसैले चिया खाने मन भए सब सामान लिएर भेट्नु होला मलाई होइन, म बनाइदिन्छु बनाउनु त।
होइन चिया त होइन, मासु खाने भन्नुभएपछि भन्न सक्नुहुन्छ। यति दामी टेस्टी बनाउँछु नि। खसीको मासु होइन, फेरि खसीको मासु मलाई बनाउनु आउँदैन। मैले लाइक बनाउनु भन्दाखेरि बनाउनु त आउँछ भाइ, बट त्यति टेस्टी हुँदैन जति मलाई मेरो हातको चिकन हुन्छ।
मलाई खसीको नि आउँछ के कुरा त्यो हो गाई चाहिँ।
दामी हुन्छ चिकन त, खतरा होला के, मतलब खतरा क्रिस्पी टाइपको। अब सबैले आउने होला नर्मली, बट ठिक छ, मेरो हातको मस्त हुन्छ। अब यही हो, अब वेट गरौँ चिया बन्न गयो भने त्यसपछि खानु। भाइ आफ्नो स्किल देखाउनु भन्दैछ, अब हेरौँ है कस्तो स्किल छ। ल देखा देखा,
डली टपरी
डली टपरी,
इन्सपायर्ड
डली कि चाहियो होला भन्ने, डली चाहियो होला।
मुखमा आएन कि
अझ गर्न, अझ गर्न, गर्न गर्न गर्न। ल
यहाँ हेर गाइज,
हेर्न सक्नुहुन्छ गाइज, यति हाई गर्दैछ स्टिल यस्तो छ यहाँ।
डली टपरी ओ कोल्याब गरौँ
डली टपरी मेरो भिडियो हेर्ने हो, अरू केही काम पाएन त्यसले।
गाइज, मेन्सन गरौँ के डली टपरीलाई, कोल्याब चाहियो मलाई यस्तो।
लास्टमा केही नभएपछि, पढाइले केही गर्न सकेन भनेपछि लास्ट अप्सन।
डली टपरी पढेर ठुलो भयो होइन नि त गाइज, खास अहिले ऊ रोल्स रोइसको मालिक छ कि। तर मलाई एक कुरा समझमा आएन कि मान्छेहरू भन्छन् रोल्स रोइस त पछाडि ब्याकग्राउन्ड हेर्छ, तर डलीको त ब्याकग्राउन्डै छैन त गाइज, कसरी सेन्स बनेन के।
सो गाइस, हाम्रो चिया बनिसकेको छ, अब टक्क लाएर हामीहरू खान्छौँ।
फर्गेट अबाउट डली चायवाला होइन, दुरुप चायवाला is मेरो मतलब फ्युचरको मतलब बिजनेस आइडिया।
ध्रुव चाहियो होला।
दुरुप चायवाला, दुरुप टपरी चाय सब भन्छ गाइज।
भाइ तेरो त ऊ पनि प्लान थियो त, पानीपुरीको स्टल खोल्ने।
कि अस्ति मैले चटपटेवाला भैयासँग नि कुरा गरेको छु, कस्तो केही हुन्छ भनेर, राम्रै हुँदो रहेछ गाइज होइन, टक्क लगाएर। तर यो चियामा जो छ नि अब यस्तो तर म चियामा अब यस्तो नि छ नि गाइज, कोही सुट्टा खानेवाला आयो, अब मैले डोरी टपरीवालाबाट इन्सपायर भएर टक्क लगाएर सट्ट खोलेर एकदम स्टाइलमा जलाएर दिने भयो कि एकदम।
यस्तै छ guys, के गर्ने।
You know guys होइन। तर नेपालमा अब त्यस्तो रजनीगन्धा वजनीगन्धा कोही खाँदैन, नेपालमा छ भोला मेगा लभर, तिनीहरूको लागि नि स्पेसल डिस्काउन्ट हो कि म मेगा फोडेर त दिँदैन हेर, तर खोस्रो चाहिँ मेरै डस्टबिनमा हाल्न पाइन्छ है गाइज। योभन्दा बढी अफर के चाहियो?
ओके, अब हामी खान्छौँ मजा। गाइज, हाम्रो चिया रेडी भइसकेको छ। भाइ के गर्दै, भाइले आफ्नो गर्लफ्रेन्डसँग अझ कुरा गरिरहेको छ।
नै यार केटाकेटी हो, गर्लफ्रेन्ड चाहिँ छैन मेरो होइन, अब भन्ने मान्छेलाई भन्ने थियो, तर गर्लफ्रेन्ड चाहिँ मेरो छैन।
अब चिया बनिसक्यो, अब टक्क लगाएर खानुपर्छ हामीले। ल सो गाइज, आजको लागि चाहिँ यति गरौँ। Good night, take care, bye bye, see you in the next vlog.